नमस्कार दर्शक महानुभावहरू, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझै देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बाँकेको नेपालगञ्जमा मुस्लिम समुदायका अगुवाले आफूले मानेको दिदी बहिनीको हातबाट भाइटिका लगाएर तिहार मानेका छन्। बाँकेका वरिष्ठ समाजसेवी तथा मुस्लिम अगुवा प्रवेज अली सिद्दिकीले दिदी बहिनीको हातबाट भाइटिका लगाएर तिहार मनाएको बताउनु भएको छ। धार्मिक सद्भावलाई कायम राख्न र दिदीभाइको सम्बन्ध सुमधुर बनाउन आफूले तिहारको भाइटिका लगाएको उहाँले बताउनु भएको छ। त्यसैगरी बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरीले पनि आफूले मानेको दिदी बहिनीको हातबाट भाइटिका लगाएर तिहार मनाउनु भएको छ। उहाँले दसैँ तिहार, रक्षाबन्धन, होली जस्ता चाडपर्व सधैँ यसरी नै मिलेर मनाउने गरेको बताउनु भएको छ भने उहाँले भन्नुहुन्छ, हामी सद्भावको सहरमा छौँ। यो सहर आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलेको सहर हो। यहाँ मुस्लिमले हिन्दूको मात्र नभई हिन्दू समुदायले पनि हाम्रा चाडपर्वलाई यसै गरी हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ, उहाँले भन्नुभएको छ। यस्तै भाइटिकाको दिन हिजो मुस्लिम धर्मगुरुहरू मौलाना अब्दुल जब्बर मन्जरीले बागेश्वरी मन्दिरका फुल महन्त चन्द्रनाथ योगीलाई शुभकामना दिनुभएको थियो। दुवै समुदायका धर्मगुरुले एकता र सद्भावका लागि संयुक्त रूपमा सबै एक आपसमा मिलेर बस्न आग्रह समेत गर्नुभएको छ। कास्की होटल संघ नेपाल पोखराको आयोजनामा पोखरामा विदेशी पर्यटकले भाइटिका लगाएका छन्। होटल संघ नेपाल पोखराका आयोजनामा भएको 16औं भाइटिका महोत्सवमा उल्लेख्य पर्यटक सहभागी भएका छन्। निधारमा टीका र गलामा माला लगाउन पाउँदा उनीहरू मक्ख देखिएका थिए। यस वर्षको भाइटिका महोत्सवमा 16वटा देशका 68 जना पर्यटकले भाग लिएका महोत्सवकी संयोजक पार्वती पाण्डेले जानकारी दिनुभएको छ। भाइटिका लगाउन पाउँदा नौलो अनुभूति भएको पर्यटकले बताएका छन् भने यो पर्व निकै मन परेको उनीहरूको प्रतिक्रिया रहेको थियो। उनीहरू एकअर्काको निधार हेरेर दङ्ग परेका थिए। पहिलो पटक नेपाल आउँदा यस्तो वातावरण पाएकोमा खुसी लागेको पनि उनीहरूको भनाइरहेको थियो। पोखराको रेनबो चिल्ड्रन होममा बालिकाहरूले पर्यटकलाई टीका लगाइदिएका हुन्। उनीहरूले पर्यटकलाई नेपाली परम्परा अनुसार टीका लगाएर उपहार दिएका थिए भने पर्यटकले पनि बालिकाहरूलाई दक्षिणा दिएका थिए। पर्यटकले देउसी भैलो र सांस्कृतिक कार्यक्रममा पनि भरपूर मनोरञ्जन लिए। नेपाली सांस्कृतिक पर्वको बारेमा जानकारी दिन कार्यक्रम सफल रहेको होटल संघ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट भाइटिका लगाएका छन्। राष्ट्रपति पौडेलले बुधबार बिहान 10:51 शुभ साइतमा बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाएको उनको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51का लागि तय गरेको थियो। भाइटिकाको उत्तम साइत बिहान 10:51 बजे भए पनि दिनभर नै टीका लगाउन सकिने समितिले जनाएको थियो। त्यसैगरी यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि दिदीहरू लक्ष्मी र दुर्गाको हातबाट भाइटिका लगाएका छन्। बुधबार बिहान शुभ साइतमा उनले दिदीहरूबाट भाइटिका लगाएका हुन्। उनीसँगै दाई हरिशरण लामिछानेले पनि लक्ष्मी र दुर्गाको हातबाट भाइटिका लगाएका हुन्। यस्तै तस्बिरहरू सार्वजनिक गर्दै लामिछानेले लेखेका छन्, दिदीहरू लक्ष्मी र दुर्गाबाट भाइटिका लगाइयो। मेरी दिदीहरूलाई सबै देवी देवताहरूले रक्षा गरून्। विदेशी चलचित्र सरह सो नदिएको भन्दै निर्माता र निर्देशकले दिमाग खराब चलचित्रको प्रदर्शनी रोक्ने घोषणा गरेका छन्। निर्माता रौनक विक्रम कण्डेल र निर्देशक निश्चल बस्नेतले विज्ञप्ति जारी गर्दै हलहरूको अन्यायपूर्ण व्यवहारका कारण चलचित्रको प्रदर्शन रोक्ने घोषणा गर्नु परेको बताएका छन्। चलचित्र यही कार्तिक 24 गतेदेखि प्रदर्शनीमा आएको थियो। कार्तिक 24 गतेदेखि नेपाली चलचित्र दिमाग खराब संसारभर चलिरहेको छ। दर्शकहरूको अथाह माया र सद्भाव अनि चलचित्र दिमाग खराब प्रतिको चासोका कारण दिन प्रतिदिन चलचित्र हेर्न दर्शकहरू बढिरहनु भएको छ। हामीलाई त्यो कुराले अझै जिम्मेवार बनाएको छ र आगामी दिनमा हामीले अझै राम्रो चलचित्र बनाउने कोसिस गर्नेछौँ। तर विगतदेखि हामी नेपाली चलचित्र निर्माताले चलचित्र प्रदर्शकहरूबाट सधैँ अन्यायपूर्ण व्यवहार खेप्दै आएका छौँ। विदेशी चलचित्रलाई बिना शर्त प्रशस्तै सोहरू दिने र दर्शकको अत्याधिक चासो भएको र दर्शकहरूले हेर्न खोजेका नेपाली चलचित्रलाई पनि आवश्यक सो नदिने प्रचलन पुरानै हो, यस्तो विज्ञप्तिमा भनिएको छ। पहिलो र दोस्रो हप्ता निर्माता र हल सञ्चालकमा हुने सेयर बाँडफाँड 50-50% हुने विज्ञप्तिमा बताइएको छ। तेस्रो हप्तादेखि निर्मातालाई 35 र प्रदर्शकलाई 65% सेयर बाँडिने पनि बताइएको छ। यो अन्यायपूर्ण व्यवहार निरन्तर जारी रहेको हुनाले हामीले प्रतिवाद गर्ने निर्णय गरेका छौँ। हाम्रो निर्णयले सम्मानित दर्शकहरूमा पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। हामीले चाहेको समान व्यवहार हो र जबसम्म विदेशी चलचित्र र नेपाली चलचित्रले बराबर सो प्रदान गरिँदैन र फिल्म प्रदर्शन भइरहन्जेल बराबर सेयर बाँडफाँड हुँदैन, तबसम्मको लागि नेपालमा चलचित्र प्रदर्शन रोक्ने निर्णय गरेका छौँ। समान व्यवहार भए सिनेमा हलमै प्रदर्शन गर्नेछौँ, नभए अरू कुनै माध्यमबाट हाम्रो सिनेमा दिमाग खराब दर्शकहरूले देखाउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ भन्दै यस्तो विज्ञप्तिमा उल्लेख गरिएको छ। पोखरा 17 बिरौटामा छोराले खुर्पाले हानेर बुबाको हत्या गरेका छन्। गोधुली संसार पथका रविन छेत्रीले 52 वर्षका बाबु रामु छेत्रीको हत्या गरेका हुन्। रविनलाई प्रहरीले पाल्पाबाट पक्राउ गरेको छ। खुर्पाले हानेर घाइते भएका रामुको चरक मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बाबुको मृत्यु भएपछि प्रहरीले रविनको हुलिया सार्वजनिक गरेको थियो। सोही सूचना हेरेर पाल्पा प्रहरीले प्रभासबाट ग 20 प 6047 नम्बरको मोटरसाइकल सहित उनलाई पक्राउ गरेको हो। उनलाई पोखरा ल्याएर कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान थालिएको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभएको छ। चिनिया कम्युनिस्ट पार्टीले जाजरकोट भूकम्पबाट प्रभावित भएकाहरूलाई सहयोग गरेको छ। चीन सरकारले गरेको सहयोगमा अतिरिक्त पार्टीको केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले बुधबार 2,74,75,000 बराबरको सहयोग गरेको हो। काठमाडौँ स्थित चिनिया दूतावासका नियोग उपप्रमुख वाङ सिंहले ती सामग्री नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई, नेकपा माओवादी केन्द्रका महासचिव र नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले संयुक्त रूपमा हस्तान्तरण गरेका हुन्। भूकम्प पीडितका घर दैलोमा नै ती सामग्री चिनिया दूतावासले पुर्याइदिने जानकारी दिएको डाक्टर भट्टराईले बताएका छन्। स्थानीय राजनीतिक दल र प्रतिनिधिहरूको सहयोग र समन्वयमा राहत सामग्री वितरण गर्न आफूहरूले सुझाएको जानकारी दिँदै उनले छठपछि उक्त सामग्री एकद्वार प्रणालीबाट भूकम्प पीडितलाई हस्तान्तरण गरिदिने पनि बताएका छन्। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका नागरिकहरूको यो वर्षको तिहार तिरपाल मुनि बितेको छ। दुःख र त्रास उस्तै छ, घर भत्किएको छ। चिसो सिरटोमा खुल्ला आकाशमुनि पालको भरमा बाँच्नुको पीडा भन्न सकिने छैन। आफ्नै घरमा दशैं मनाएका उनीहरूलाई 17 कार्तिकको राति 11:47 जाँदाको जाजरकोटको बारेकोट गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले त्रिपाल मुनि पुर्याएको छ। भूकम्पले मानवीय र भौतिक क्षति पुगेको छ। खुल्ला आकाशमुनिको बासले उनीहरूलाई रात कटाउन समेत धौधौ छ। विगतका वर्षहरूमा तिहारको रौनक बिछोड्दै भए पनि यो वर्ष पनि तिहार मनाउन नसकेको बारेकोट 11 शिरपा चोर्की धनकला पुन बताउँछिन्। तिहारमा आफन्तले घर भनिन्थ्यो। देउसी भैलो खेल्नेहरू आँगनमा नाचगान गर्दा मनै फुरुङ्ग हुन्थ्यो। विगतको तिहार सम्झिँदै धनकला भन्छन्, गाउँ नै झलमल्ल हुँदा केटाकेटी रमाउँथे। यो वर्ष ज्यान जोगाइयो, दिन सप्रिय, अर्को वर्ष मनाउला तिहार। भूकम्पको केन्द्रबिन्दु रामीडाँडादेखि 1 किलोमिटर टाढाको सिर्पाचोरमा यो वर्ष तिहारको रौनक रहेन। विगतका वर्षहरूमा देउसी भैलोले गुणमान हुने यो ठाउँ अहिले भने सुनसान रहेको छ। उनी भन्छन्, श्रीमानले मिहिनेत गरेर बनाएको घर भत्क्यो, खाने अन्न पुर्यो, राहतमा पाएको त्रिपाल मुनि बास। स्थानीय सुशीला घरती भन्छन्, के खाने कहाँ खाने कुनै टुङ्गो छैन, के को तिहार मनाउने नि, बिहान बेलुका छाक टार्नै मुस्किल भन्दै उनले दुखेसो समेत पोखेकी छिन्। भूकम्पले जाजरकोटको भेरी, नलगाड नगरपालिका, कुसे गाउँपालिका, रुकुम पश्चिमका 8 बिस्कोट नगरपालिका र सानीभेरी गाउँपालिकामा यति ठूलो भूकम्पले क्षति गरेको थियो।